Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाईहरु जहाँ भए नि सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ आइसकेको छु तपाईको प्र्याक्टिसको लागि English to Nepali translation story. तपाई थम्बनेल पनि हेरिसक्नुभयो होला हैन। अनि इङ्ग्लिसबाट नेपाली ट्रान्सलेसन स्टोरी लिएर आएको छु। स्टोरी एकदम इन्ट्रेस्टिङ छ, तपाई लास्टसम्म हेरिदिनु होला। मैले तपाईलाई एकदम word by word, word to word बुझाउने छु हैन। इङ्ग्लिसलाई कसरी बुझ्ने, कसरी अर्थ निकाल्ने हैन, एक एक ग्रामर समेत लिएर म तपाईलाई बुझाउने छु। तपाई नआत्तिकन हैन स्टोरी चाहिँ लास्टसम्म हेरिदिनु होला। सो गाइज, म ढिलो नगरिकन अब तपाईलाई यहाँ स्टोरी ट्रान्सलेसन अब गर्छु म आज। अनि आजको स्टोरी के छ भनेपछि तपाईलाई यहाँ म बताउँछु। अनि द वाइज सन, अब हेर्नुहोस् द वाइज सन। अब यो वाइज सन भनेको तपाई पक्कै पनि तपाई सबैलाई थाहा होला। यो वाइज भनेको हैन, वाइज भनेको बुद्धिमानी अनि सन भनेको छोरा, बुद्धिमानी छोरा। अनि आजको स्टोरीको टाइटल के भयो भनेपछि बुद्धिमानी छोरा। अब यो दको प्रयोग भएको छैन, वाइज जस्तो कुनै पनि हैन, अब कामलाई अनि चिजलाई स्पेसल बनाउनलाई दको युज हुन्छ। अनि द वाइज सन भनेको बुद्धिमानी छोरा। अनि हेर्नुहोस्, once there was a wise king. अब हेर्नुहोस् वन्स, यो मैले प्रत्येक स्टोरीमा तपाईहरुलाई बताउने गरेको छु। यो वन्स कति बेला युज हुन्छ, जस्तै स्टोरीहरूमा प्रायः जसो यो वन्सको युज भएकै हुन्छ, अथवा वन्स अपन टाइम वन्स हैन। यो वन्स भनेको एक पटक एक बार भनेको। अनि दियर वाज अ किङ। अब यहाँ हेर्नुहोस्, यो दियर भनेको यहाँ कुनै पनि यसको अर्थ हामीले निकाल्दैनौँ हैन, निकाल्न पर्दैन, यो सब्जेक्टको रूपमा यत्तिकै आएको छ। अनि दियर वाज अ किङ, अब नि एउटा राजा थिए। यहाँ हेर्नुहोस्, एउटा बुद्धिमानी राजा थिए। अ वाइज किङ भनेको एउटा बुद्धिमानी राजा थिए। अब यो वाज आएको छ हैन, यो पास्ट टेन्सको अनि चाहिँ यो सिम्पल सेन्टेन्स हो हैन, यसमा कुनै पनि एक्सन छैन, भर्ब छैन। Once there was a wise king भनेको एक बार, एक पटक एउटा बुद्धिमानी राजा थिए। He had two sons. अब हेर्नुहोस्, he had two sons. अब यहाँ मैले तपाईँहरूलाई प्रत्येक स्टोरीहरूमा के बताउने गरेको छु होइन, अनि यो ह्याडको युज कसरी हुन्छ भनेर म भिडियो पनि बनाइसकेको छु, तिन चारवटा भिडियो यही पार्टको बनाइसकेको छु होइन, तपाईँ हेर्नु भएको छैन भने त्यो हेर्नु होला। अनि ह्याड, अनि जस्तै प्रेजेन्टमा कसैसँग केही छ भने ह्याज ह्याभको युज हुन्छ होइन, म हरेक स्टोरीमा नि बताउने गरेको छु होइन तपाईँलाई। प्रेजेन्टमा कसैसँग केही छ भनेपछि ह्याज ह्याभको युज हुन्छ होइन सब्जेक्ट अनुसार, अथवा पास्टमा कोहीसँग केही छ भनेपछि ह्याडको युज हुन्छ। अनि फ्युचरमा कसैसँग केही छ भनेपछि विल ह्याभको युज हुन्छ। अनि यहाँ हेर्नुहोस्, he had two sons. अब उनीसँग होइन, उनीसँग दुईवटा छोरा थिए भन्दा पनि होइन, अब उनको चाहिँ दुईवटा छोरा थिए भन्न पर्दा राम्रो बेटर हुन्छ। उनको चाहिँ दुईवटा छोरा थिए। अनि he appointed eminent scholar to teach them all arts होइन। अब उनले चाहिँ हेर्नुहोस्, he appointed भनेको यो अपोइन्टको अपोइन्टेड भएको छ होइन, उनले चाहिँ होइन यो अपोइन्टेड जस्तो पास भिटु लाएको छ होइन, पास इन्डिफिनेट। अनि यो जस्तै भिटु लाएको छ, उनले चाहिँ अपोइन्टमेन्ट गरेको उनले नियुक्त गरे। अनि इमिनेन्ट स्कोलर भनेको यो वैज्ञानिकहरूकै विद्वानहरूकै अब जुन माहिर थिए होइन, अनि महान अनि विद्वानहरू थिए होइन, अनि तिनीहरूलाई होइन यो देम अल आर्ट्स होइन, तिनीहरूलाई सबै जुन आर्ट्स छ होइन कलाहरूमा होइन, अनि टिच भनेको सिकाउनको लागि अनि जुन महान वैज्ञानिकहरूलाई नियुक्त गरे, उनले नियुक्त गरे अथवा नियुक्त गरेका थिए होइन। अब उनलाई अब आफ्नो छोराहरूलाई दुईटालाई सिकाउनको लागि होइन उनले चाहिँ महान वैज्ञानिकहरूलाई अनि प्रसिद्ध वैज्ञानिकहरूलाई नियुक्त गरे। अनि आफ्टर अ फ्यु इयर, अनि यो आफ्टर अ फ्यु इयर भनेको अनि आफ्टर अ केही वर्षपछि the king fell ill badly. अब हेर्नुहोस्, the king fell ill badly. अब हेर्नुहोस्, द किङ भनेको राजा, राजा चाहिँ फेल इल बेडली, यो फेल छ नि, यो फलको फेल भएको छ, यो भिटु लाएको छ यसमा पनि होइन। अनि फल इल भनेको बिरामी पर्नु, अनि फेल इल भनेको उनी बिरामी परे। अब यो बेडली भनेको के होला भनेको तपाईँले होइन नराम्रो तरिकाले यहाँ चाहिँ यसको अर्थ चाहिँ बेडली भनेको कुनै पनि काम नराम्रो तरिकाले भन्न खोजेको होइन, तर उनी चाहिँ एकदम यो बेडली भनेको यसको अर्थ चाहिँ एकदम सिरियस बिरामी भएको, नराम्रो तरिकाले उनी चाहिँ बिरामी भए केही वर्षपछि। अनि so he wanted to select the next king for his kingdom. अनि त्यसैले यो सोको अर्थ यहाँ चाहिँ त्यसैले होइन, अनि he wanted उनले चाहन्थे, यहाँ पनि he wanted छ होइन, भिटु ला छैन, वान्टको वान्टेड भएको छ, उनले चाहन्थे, के चाहन्थे होइन, to select the next king for the his kingdom. उनले के चाहन्थे भनेपछि होइन आफ्नो राज्यको लागि, हिज किङडम भनेको आफ्नो राज्यको लागि, अनि नेक्स्ट किङ भनेको अर्को राजा के उनले आफ्नो राज्यको लागि होइन अर्को राजा सेलेक्ट गर्न, चुज गर्न चाहन्थे। उनी अब बिरामी परे नराम्रो तरिकाले होइन, त्यही भएर उनले चाहिँ अब आफ्नो राज्यको लागि होइन अब अर्को राज्य आफ्नो राज्यको लागि अर्को राजा चाहिँ उनले सेलेक्ट गर्न चाहन्थे। यो किङडम भनेको राज्य है। अनि he wanted to test his son's ability. अब त्यसपछि उनले के भने होइन, अब he wanted भनेको उनले चाहन्थे, फेरि पनि यहाँ वान्टेड आएको छ, वान्टको वान्टेड होइन, उनले के चाहन्थे भनेपछि to test his son ability. अनि एबिलिटी भनेको तपाईँ पक्कै पनि थाहा होला, एबिलिटी भनेको क्षमता। उनले चाहिँ आफ्नो छोराहरूको होइन अनि क्षमता टेस्ट गर्न चाहन्थे कि अनि परीक्षण गर्न चाहन्थे। उनले चाहिँ होइन अब आफ्नो छोराहरू दुईवटा छोरा थिए, दुईवटा छोरामध्ये होइन कुन चाहिँ अनि अब तिखो छ होइन दिमागमा होइन, क्षमता कसको बढी छ भनेर उनी टेस्ट गर्न चाहन्थे राजा बनाउनको लागि। अनि नेक्स्ट हेर्नुहोस् होइन, अनि he call both of them and gave them a room to each own। अब हेर्नुहोस् एच ओन है। अनि he called उनले चाहिँ बोलाए, बोथ अफ देम अनि त्यो दुइटालाई उनले होइन दुइटै छोरालाई उनले बोलाए होइन, and gave them a room to each own। अनि उनले चाहिँ होइन अब यहाँ हेर्नु गिभको गेभ भएको छ होइन, अनि तिनीहरूलाई उनले चाहिँ के दिए भनेपछि रुम दिए टु एच वान होइन, प्रत्येक अब त्यो दुइटा थिए होइन, दुइटालाई एउटा एउटा रुम दिए उनले होइन, उनले दुइटालाई बोलाए अनि दुइटैलाई होइन एउटा एउटा रुम दिए। अनि he said अनि उनले के भने भनेपछि you must fill your room completely with anything you wish। अब हेर्नुहोस् विस होइन, you feel यो भनेको you must, you must भनेको म तपाईँलाई सिकाइसकेको छु पहिले पनि होइन। अनि यो मस्टको कति बेला युज हुन्छ, जस्तै कुनै पनि काम तिमीले गर्नै पर्छ भन्दाखेरि होइन, अनि मस्टको अनि सामान्य भन्दाखेरि सुडको प्रयोग हुन्छ। अब you must fill your room completely with anything you wish। अब हेर्नुहोस् उनले के भनेपछि होइन, अब यो फिल भनेको भर्नु के, तपाईँले त पक्कै पनि थाहा होला होइन। अनि यो रुम होइन तिम्रो चाहिँ रुम होइन कम्प्लिटली पुरा, अनि विथ एनिथिङ you विस होइन, तिमीले होइन तिमीहरूले आफ्नो कोठालाई होइन जे चाहन्छौ होइन त्यसले चाहिँ पुरा रूपमा भर्नुपर्छ भनेर होइन उनले राजाले भने। अनि it can be anything होइन, it can be anything भनेको त्यो जे पनि हुनसक्छ भनेर होइन, एनिथिङ भनेको यहाँ केही पनि होइन, त्यो यसको अर्थ चाहिँ अब केही होला तर यसमा चाहिँ जे पनि त्यो हुनसक्छ भनेर उनले राजाले भने। But there should not be अनि एनी स्पेस लेफ्ट बिहाइन्ड। अनि तर उनले के भने होइन त्यहाँ चाहिँ होइन should not be any space left behind। उनले के भनेपछि होइन त्यहाँ चाहिँ कुनै पनि स्पेस के स्पेस चाहिँ छुट्नु भएन के, त्यहाँ चाहिँ त्यो कोठा चाहिँ पुरा रूपमा होइन जे चाहन्छौ त्यसले चाहिँ भर्नुपर्छ तिमीहरूले, अनि त्यो चाहिँ कोठाको कुनै स्पेस चाहिँ छुट्नु भएन। त्यो राजाले भने एउटा एउटा कोठा दिए तिनीहरूलाई, अनि त्यो कोठालाई होइन अनि तिमीहरूले आफ्नो आफ्नो दिमागले त्यो कोठालाई चाहिँ भर्नुपर्छ उनले राजाले भने। त्यो चाहिँ जे पनि हुनसक्छ तर त्यो कोठामा कुनै पनि ठाउँ चाहिँ छुट्नु भएन राजाले भने। एन्ड र अनि you should not seek advice from others। अब उनले के भने होइन तिमीहरूले होइन अरूसँग होइन अब अरूसँग एडभाइस सल्लाह लिनु चाहिँ भएन, लिनु चाहिँ हुँदैन। उनले चाहिँ के भने होइन अब अरूसँग होइन तिमीहरूले आफ्नो दिमाग लगाएर अरूसँग चाहिँ एडभाइस चाहिँ लिनु हुँदैन भनेर भने। अनि नेक्स्ट डे होइन, नेक्स्ट डे भनेको अब अर्को दिन भोलिपल्ट भने, यो नेक्स्ट डे भनेको अर्को दिन अथवा भोलिपल्ट भन्न खोजेको। The king visited the elder son's room होइन, अब अर्को दिन भएपछि होइन अब उनले चाहिँ अब त्यो दुइटै छोराहरूलाई एउटा एउटा रुम दिएको थियो, अनि रुमलाई चाहिँ होइन अब फिलअप गर्न दिएको थियो होइन, अब त्यो रुमलाई भर्न दिएको थियो, अनि त्यो रुम चाहिँ कसैले केहीले होइन त्यो भरेर पुरा फुल गर्ने, तर त्यो कुनै पनि स्पेस होइन त्यहाँ कुनै पनि खाली ठाउँ हुनु भएन। अनि नेक्स्ट दिन होइन अर्को भोलिपल्ट होइन the king visited the elder son's room होइन, अनि चाहिँ अर्को दिन त्यो राजा चाहिँ अनि जुन जेठो छोरा थियो एल्डर छोरा थियो होइन उसको रुममा गए। The room was completely filled with the hay। अनि जुन रुम थियो होइन रुम चाहिँ कम्प्लिटली पुरा होइन पुरा अनि फिल्ड भरिएको थियो विथ the हे अनि घाँसले के। त्यो रुम जेठो छोराको रुममा गए अनि जेठो छोराको रुम चाहिँ कम्प्लिटली पुरा रूपले होइन घाँसले भरिएको थियो। यो हे भनेको घाँस है, हे भनेको घाँस है, कम्प्लिटली भनेको पुरा रूपले। अनि the king sighed at the foolishness of the elder sons। अब हेर्नुहोस् the king cited होइन अब राजाले होइन अनि जुन जेठा छोराको होइन जेठो छोरा the Elder sons भनेको जेठो छोराको फुलिसनेस भनेको जेठो छोराको मूर्खताले क्या होइन जेठो छोराको मूर्खतामा होइन उनले चाहिँ सास फेरेको, लामो सास फेरेको। यो साइटेड यो साइट भनेको होइन अनि सास फेर्नु क्या मजाले होइन लामो सास फेर्नु होइन। अब उसको मूर्खतामा अब जेठो छोराको मूर्खतामा होइन उनले चाहिँ लामो सास फेरे कि अब यो चाहिँ यस्तो गर्ने यस्तो अब घाँसले पनि पो भर्ने रहेछ होइन रुम, यो त मूर्ख रहेछ भनेर उनले चाहिँ लामो सास फेरे। Then he went to the room given to the younger sons। अब हेर्नुहोस् त्यसपछि होइन त्यसपछि उनी गए, त्यसपछि कहाँ गए जुन आफ्नो यङ्गर सन्स भनेको जुन कान्छो छोरा थियो होइन कान्छो छोरालाई जुन रुम दिएको थियो होइन त्यहाँ गयो क्या, त्यो रुममा गयो क्या राजा होइन। अनि but it was kept close, तर It was, त्यो चाहिँ ढोका बन्द गरेको थियो कि उसले चाहिँ होइन, बन्द राखेको थियो कि। अब उनी चाहिँ होइन त्यसपछि अब जेठो छोराकोमा गए, त्यसपछि कान्छो छोरामा रुममा गएपछि होइन अब त्यो कोठा चाहिँ रुम चाहिँ बन्द राखेको थियो। अनि the king knock at the door होइन। अब यहाँ हेर्नुहोस्, the king राजा होइन, knock at the door. अब यो नोक भनेको के होला भन्नु, नोक भनेको ढकढकाउनुको, केही चिज ढकढकाउनु। अनि उनले ढोकामा ढकढकाए होइन, ढोका चाहिँ बन्द राखिएको थियो। अनि राजाले गएपछि होइन कान्छो छोराको रुममा अनि ढोका चाहिँ ढकढकाए। The younger sons ask his father to get in. अब उनले चाहिँ अनि जुन यङ्गर छोरा थियो होइन, कान्छो छोरा थियो होइन, उसले चाहिँ होइन राजालाई होइन आफ्नो बुवालाई होइन अब भित्र ल्यायो। अनि and close the door again, अनि उसले चाहिँ क्लोज the door again भनेको फेरि के, फेरि ढोका चाहिँ उसले क्लोज गर्यो, बन्द गर्यो। राजालाई होइन आफ्नो बुवालाई भित्र लियो, लायो होइन, बोलायो होइन, त्यसपछि चाहिँ ढोका चाहिँ फेरि बन्द गर्यो। There was darkness everywhere and the king shouted at his son angrily. अब हेर्नुहोस्, there was a darkness होइन, अब उस चाहिँ अब एभ्रिवेयर, अब एभ्रिवेयर भनेको चारैतिर जतातता के, जतातिर होइन। अब डार्कनेस भनेको अँध्यारो के, अँध्यारोपन थियो, जतातता अब अँध्यारोपन थियो। अब उसले चाहिँ रुममा बोलायो होइन, अनि फेरि रुम बन्द गर्यो, अनि जतातता त्यो रुममा चाहिँ अँध्यारोपन थियो। एन्ड the king shouted, अब राजाले होइन अब कराए, it his sons angrily, अनि रिसमा होइन, अब रिसमा होइन अब राजाले आफ्नो छोरालाई कराए। साउटेड भनेको कराउनु के, साउटेडले राजाले आफ्नो छोरालाई कराए गुस्सामा, रिसमा। अनि नेक्स्ट हेर्नुहोस्, but the younger son lighted a candle अनि एन्ड सेड, हेर्नुहोस्, बट the younger sons होइन, तर चाहिँ जुन छोरा थियो होइन, जुन कान्छो छोरा थियो होइन, लाइटेड अ क्यान्डल भनेको यो क्यान्डल भनेको मेनबत्ती के, उसले चाहिँ क्यान्डल भनेको मेनबत्ती बाल्यो कि उसले चाहिँ होइन, अनि लाइटेड भनेको उसले चाहिँ बाल्यो। एन्ड सेड अनि भन्यो, I have filled his room with light, this room with light होइन, I have filled मैले चाहिँ भरेँ होइन, this room यो रुम लाइटले, अब यो रुम चाहिँ मैले होइन उज्यालोले भरिदिएको छु भने उसले चाहिँ होइन यो रुम चाहिँ मैले उज्यालोले भरिदिएको छु, उसको कान्छो छोराले भन्यो। बत्ती क्यान्डल बालेपछि होइन अब उसले चाहिँ दिमाग लगायो होइन, अनि एउटा क्यान्डल बाल्यो, अनि क्यान्डल चाहिँ अब चारैतिर उज्यालो भएपछि होइन उसले चाहिँ भन्यो म चाहिँ यो क्यान्डलले होइन यो लाइटले होइन उज्यालोले यो रुम भरिदिएको छु, उसले चाहिँ भन्यो। अनि now the king felt very happy. अब हेर्नुहोस्, अब नाउ भनेको अब, the king felt very happy, अनि राजालाई धेरै होइन अब भेरी ह्याप्पी भनेको धेरै खुसी महसुस भयो के, फेल्ट भनेको भयो, अनि धेरै खुसी महसुस भयो। And hug his son proudly, अनि उनले चाहिँ हग गरे, अब के अरे हग भनेको अँगालो हाले के, his son proudly, अनि आफ्नो छोरालाई होइन गर्वका साथ भन्नु, प्राउडली भनेको गर्वका साथ, अनि गर्व गर्दै आफ्नो छोरालाई उनले हग गरे। अनि he understand that, अनि उनले चाहिँ I understand भनेको उनले बुझे कि होइन, he understand that भनेको उनले बुझे कि होइन, the younger son would be the right person to rules the kingdom. उनले के बुझे कि होइन, अनि जुन अब यो कान्छो छोरा छ नि, यङ्गर सन होइन, कान्छो छोराले होइन, अनि the kingdom rules होइन, अनि राजा चलाउने अनि राज्य चलाउने होइन, राज्य चलाउनका लागि राइट पर्सन, राइट व्यक्ति हुनेछ भनेर उनले चाहिँ अनि बुझे। त्यो कुरालाई के कुरालाई बुझे कि अब यो कान्छो छोरा छ नि, कान्छो छोराले यो वुड बी छ नि, यो जस्तै विलको will be would, अनि will be हुन पर्ने होइन, जस्तै यो पास्टमा होइन, अनि will बीको वुड बी हो है, यो फ्युचर अनि फ्युचरको टेन्सको। अनि उनले चाहिँ के सोचे कि अब चाहिँ यो कान्छो छोरा चाहिँ राज्य चलाउनको लागि होइन अनि सही व्यक्ति हुनेछ भनेर राजाले बुझे। अनि मेरो स्टोरी अब तपाईँहरूले कतिको बुझ्नुभयो होइन, लाइक कमेन्ट सब्सक्राइब त गर्नुभएको छ होइन, अनि लाइक कमेन्ट पनि गर्नु होला। अनि thank you for watching.